हैन प्रथाहरू तथा कामहरू। ल जंगबहादुरले एग्नेट प्रथाको सुरुवात गर्ने प्रधानमन्त्री हुन्। यो एग्नेट प्रथा भनेको हैन शासन चाहिँ छोरामा नगएर भाइमा जाने, भाइ पछि छोरामा जाने हैन, पहिला भाइमा जाने, भाइ पछि छोरामा जाने, भाइमा जाने, भाइ पछि छोरामा जाने प्रथालाई एग्नेट प्रथा भनिन्छ। ल अनि अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन् त? हाम्रो जंगबहादुर राणा हुन्। अङ्गभङ्ग नगर्न पाउने भन्ने प्रतिबन्ध लगाएको थियो। नेपाली समाजलाई तागाधारी, मतवाले र पाइ नचल्ने गरी हैन। ल विक्रम सम्वत 1908 मा जंगबहादुरले पहिलो छपाई मेसिन गिधे प्रेसको स्थापना गरे हैन। नेपालको पहिलो छपाई मेसिन कुन हो त? गिधे प्रेस हो। विक्रम सम्वत 1908 मा जंगको कमान्डरी किताब खानाको स्थापना, कौशल अड्डाको स्थापना, मुल्की अड्डा, तोपखाना, धर्म कचहरी, शराबखाना, दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन् त? हाम्रो जंगबहादुर राणा। जुवा खेल्न नपाउने व्यवस्था गरेका हुन्। के गरेका थियो भने जुवा खेल्न नपाउने जंगबहादुर राणाले लगाउनु भएको थियो नियम कि जुवा खेल्न नपाउने। त्यस्तै अर्को जंगबहादुरले सन् 1857मा भारतमा भएको सिपाही विद्रोहलाई हैन दबाउन अंग्रेजलाई सहयोग गरे बापत जंगबहादुरले कसलाई सहयोग गरेको थियो त? अंग्रेजलाई। अंग्रेजलाई सहयोग गरे बापत अंग्रेजले नेपाललाई सन् 1860 नोभेम्बर 1 मा हैन 1860 नोभेम्बर 57 मा सहयोग सिपाही विद्रोह भएको थियो। अनि 1860 मा के भयो त? नोभेम्बर 1 मा फिर्ता गरेका चारवटा जिल्ला कुन कुन त? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। दुईटा बबाट दुईटा कबाट, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला फिर्ता गरेका हुन्। कसको पाला भने त जंगबहादुर राणाले गरेका हुन् हैन, गर्न लगाएका हुन् सिपाही विद्रोहमा। ल यिनले के भन्नुभएको छ कि जंगबहादुरले अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति जंगबहादुर राणा हुन्। र अब जंगबहादुरको मृत्यु विक्रम सम्वत 1933 मा रौतहटको पत्थरघाटमा भएको थियो। कहिले भएको थियो त? 1933 मा रौतहटको पत्थरघाटमा। उहाँले शिकार खेल्न गएको बेला हैन, शिकार खेल्न कहाँ थियो? रौतहटमा गएको थियो, तराईमा हाम्रो। अनि शिकार खेल्न गएको बेला काठमाडौँ फर्किने बेलामा यो रौतहटको पत्थरघाट भन्ने ठाउँमा उनको मृत्यु भयो 1933 मा। ल यो हामी जंगबहादुर राणा पढ्यौँ। अनि जंगबहादुर पछि को आयो त? रणोदीप सिंह। हेर विक्रम सम्वत 1933, अब 1933 मा त जंगबहादुर बितिसक्नुभयो। त्यसपछि 1933 मा रणोदीप सिंह प्रधानमन्त्री बने। उनले तेजरात अड्डाको स्थापना गरे। के गरे त? तेजरात अड्डाको स्थापना गरे, पचाङ्गको स्थापना गरे, पात्रोको प्रकाशन गरे।